मार्फत सेवाग्राहीको घर घरमै राहदानी पुग्न थालेको छ। बुधबारदेखि सुरु गरिएको सेवा अन्तर्गत जिल्ला प्रशासन कार्यालय मोरङमा राहदानी बनाउन पुगेका सेवाग्राहीले चाहेमा हुलाक मार्फत घरमै राहदानी बुझ्न सक्नेछन्। त्यसका लागि सेवाग्राहीले आफ्नो ठेगाना र मोबाइल नम्बर खुलाएर 55 रुपियाँको टिकट टाँसिएको खाम हुलाक कर्मचारीलाई बुझाउनु पर्ने हुलाक निर्देशालय विराटनगरका निमित्त प्रमुख विष्णुबहादुर बुढाथोकीले बताए। उनका अनुसार राहदानी तयार भएपछि प्रशासन कार्यालयले हुलाकलाई उपलब्ध गराउने र हुलाकले घरमै पुर्याउने व्यवस्था गरिएको छ। मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कट्टेलले यो सेवा सुरु भएसँगै सेवाग्राहीले प्रशासन धाउनुपर्ने झन्झट हटेको बताए। पहिलो दिन बुधबार राहदानी हुलाक मार्फत वितरणका लागि 19वटा प्राप्त भएको जनाइएको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
मुस्लिम धर्मावलम्बीहरूको दोस्रो ठूलो पर्व बकर ईद बिहिबार विराटनगर सहित देशभर धार्मिक श्रद्धा र उल्लासका साथ मनाइएको छ। ईदको अवसरमा मस्जिदहरूमा बिहानैदेखि सयौं श्रद्धालु भेला भएर सामूहिक नमाज पढेका छन्। नमाजपछि एक अर्कालाई अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गरिएको थियो। धार्मिक परम्परा अनुसार कुर्बानी दिई त्यसको मासु परिवार, आफन्त र गरिब असहाय बीच बाँड्ने प्रचलन रहेको छ। पर्वका अवसरमा मुस्लिम समुदायले देशमा शान्ति, सद्भाव र समृद्धिको कामना गरेका छन् भने आर्थिक रूपमा सक्षम व्यक्तिले जकात, फित्रा, खाद्यान्न र लत्ता कपडा वितरण गरेर खुसी साटेका छन्। कोशी प्रदेशको राजधानी विराटनगरमा पनि उल्लासका साथ बकरिद मनाइएको छ। कोशी प्रदेश सरकारले प्रदेश खेलकुद विकास बोर्डको सदस्य सचिवमा सुनसरीको इनरुवा नगरपालिका 3 का विप्लव घोषलाई नियुक्त गरेको छ। बुधबार राति सरकारले सदस्य सचिव सहित पदाधिकारी तथा सदस्य गरेर 11 जनालाई नियुक्त गरेको हो। करातेका पूर्व राष्ट्रिय खेलाडी घोष लामो समयदेखि क्रिकेट लगायतका खेलकुद गतिविधिमा सक्रिय छन्। उनले हरेक वर्ष सुनसरीमा एमएम कप क्रिकेट प्रतियोगिता आयोजना गर्दै आएका छन्। प्रदेश खेलकुद ऐन 2076 तथा संशोधित अध्यादेश 2083 अनुसार घोषलाई 4 वर्षका लागि नियुक्त गरिएको हो। बोर्डमा एमाले र काङ्ग्रेस बीचको राजनीतिक भागबण्डा अनुसार नियुक्त गरिएको बताइएको छ। सरकारले अध्यादेश मार्फत बोर्डको संरचना विस्तार गरी उपाध्यक्ष र सदस्य संख्या पनि बढाएको हो।